Run for health. Hello everybody, this is me Sanjeev slash blank Kuida. आज पनि म चाहिँ शनिबार आइसकेँ, अर्को नयाँ एपिसोड लिएर आएको छु। यो चाहिँ विशेष खालको हुन्छ यो ब्लग चाहिँ। आज एकदमै दिन चाहिँ रमाइलो छ, किनभने दिन कस्तो छ भने आज दिन एकदमै कस्तो सनी डे छ के, घाम पनि लागिरहेको छ, एकदम रमाइलो छ। बाहिर मान्छेहरू हिँडिरहेको छ, साइकल पनि चलाइरहेको छ, म पनि साइकल चलाइरहेको छु। आज चाहिँ एकदम आनन्द छ के दिन। यसो भएर चाहिँ मलाई चाहिँ तर मलाई एकदम सास पनि बढिरहेछ, दौडेको छु अनि साइकल पनि चलाइरहेको छु, त्यही भएर चाहिँ मलाई अलि कस्तो कस्तो बोल्न अप्ठ्यारो भइरहेछ। आजको ब्लग चाहिँ विशेष हुन्छ गाइज। आज यो चाहिँ बाटो यस्तो रहेछ कि साइकलै बोकेर हिँड्न पनि। हेलो, यहाँ म 25 नम्बरमा आउँछु नि त्यसो भए। त्यहीँ बस, म आएँ यहाँ। 25 नम्बर ठ्याक्कै आएँ। ल पछि पछि आइज म। Let's go. के छ आशिष ब्रो?
के छ दाइ? म आशिष भण्डारी। अब लाग्ने होइन त?
लाग्ने हो नि अब।
अनि कपाल त राम्रै छ त अनि।
दाइ कपाल त राम्रो छ, अरू बेला चाहिँ यो सबै यो कानो भयो, अलि भोटे नर्जाउने त्यस्तो होइन। होइन त्यस्तो अब कसैले बोईलाई केही पनि भन्दैन हाम्रो चाहिँ होइन, साउ त एकदम घिउ छ, कोहीले भन्दैन, तर म आफैले
साउ नै घिउ भएपछि सकिएको नि।
होइन साउ त एकदम घिउ छ, कम्पनी अझ केही पनि छैन क्या अब कम्पनी त ढिलै पायो भने राम्रो पायो।
लोटो काट्ने हो? लोटो काट्ने हो?
प्रत्येक हप्ता 12,000 काट्छ, यो हप्ता सेकेन्ड प्राइज पर्छ होइन, फर्स्ट प्राइज पनि पर्ने सम्भावना त बढी छ, तर मलाई चाहिएको भनेको सेकेन्ड प्राइज हो।
मलाई दिन्छ होला नि त होइन?
50-60 लाख भयो भने इनफ हुन्छ क्या, किनभने 5 लाखमा किने 50-60 लाख अनि मेरो 50-60 लाख पऱ्यो भने त मलाई 1 करोडको लगानी गर्न हुन्छ नि त।
सबैले बाँड्ने होला नि त।
दाइ त्यो भइहाल्छ नि, बाँडिहाल्छ नि। अब बाँड्ने हो सेकेन्ड प्राइज है।
दाइ कता अरे?
यहाँ स्टोरसम्म।
स्टोरसम्म हो?
हजुर।
आज बन्द छ र?
छैन, एकदम बिजी।
आज बिजी छ?
हजुर, धेरै बिजी।
धेरै बिजी है। दाइसँग एकदम भेटेर खुसी लाग्यो, एकदमै रमाइलो।
रेस्टुरेन्ट बिजी छ अरे।
कान्तिपुर रेस्टुरेन्ट एकदम बिजी छ। हाम्रो कान्तिपुरको दाइ, हाम्रो कुक दाइ हुनुहुन्छ उहाँ होइन, एकदमै राम्रो दाइ, खाना चाहिँ मिठो मिठो पकाएर खुवाउनुहुन्छ हामीलाई। धन्यवाद दाइ, बाई बाई। आज चाहिँ हामी यो जुवाङ्गाकमा छौँ होइन। जुवाङ्गाकमा चाहिँ आज भूमिका एकल साँझमा आएको छौँ सँगै। हामी चाहिँ आज यो मसला रेस्टुरेन्टमा, कोरियामा मसला रेस्टुरेन्ट भन्ने छ। मसला रेस्टुरेन्ट भनेको इन्डियन रेस्टुरेन्ट होइन, नेपाली रेस्टुरेन्ट हो। त्यसमा चाहिँ आज भूमिका गिरी होइन, भूमिका गिरीको हामी लोकगीत सुन्न गइरहेको छौँ। आज फर्स्टचोटि लोकगीतको हामी कार्यक्रम गइरहेको छौँ, त्यही पनि रमाइलो हुन्छ जस्तो लाग्छ। Let's go भयो। हस् आशिष, के छ अनि खबर?
हजुर के छ, ठिक छ। आज हामी चाहिँ छमाङबाट चाहिँ आज यस्तो भूमिका गिरी एकल साँझ भन्ने कार्यक्रममा आएको छौँ हामी। हामीसँग एकजना हाम्रो दाइ पनि हुनुहुन्छ, हजुरको दाइ परिचय दिनु न। उहाँ पोखराको हुनुहुन्छ भने म रूपन्देहीको, हाम्रो क्यामेराम्यान हुनुहुन्छ, फेरि हाम्रो दाइ हुनुहुन्छ सञ्जीव राज भाग्जे हुनुहुन्छ।
तिमीलाई मेरो नामै थाहा छैन, तिमीलाई मेरो नामै थाहा छैन।
आज हामी एकदम रमाइलो गर्दैछौँ, हामी यो एकल साँझमा आएको छौँ। अहिले लाइभ दोहोरीमा चाहिँ रमाइलो गर्छौँ।
ओके, आज हामी चाहिँ यो साउथ कोरियामा छौँ होइन। साउथ कोरियामा चाहिँ यो विभिन्न प्रकारका नेपालीहरू मान्छेहरू आउँछन् क्या होइन, नेपालीहरू गायक गायिकाहरू आइरहेका हुन्छन्। आज चाहिँ हाम्रो अगाडि चाहिँ भूमिका गिरी हुनुहुन्छ। आज भूमिका गिरीको चाहिँ यो अनि एकल भूमिका गिरी एकल साँझ होइन।
नमस्ते।
आज मेरो ब्लगमा, मेरो ब्लग छ होइन, म ब्लगमा नि हाल्छु क्या यो।
ए
अनि भूमिकालाई आज चाहिँ कस्तो भयो भन्नाले यहाँ आउँदाखेरि कति रमाइलो भइरहेछ कि कस्तो भइरहेछ?
एकदम एक्साइटेड छु। यहाँहरूसँग एकछिनमा केही बेरमा साङ्गीतिक माहौलमा हुन्छु, रमाउँछु।
अनि
सायद जहाँसम्म लाग्छ यहाँहरू पनि रेडी हुनुहुन्छ मसँग रमाउनको लागि।
हामी त अब रेडी नै हुनु पऱ्यो, किनभने रेडी भएर आएको होइन। एकदम रोमाञ्च होला आज चाहिँ। जे भए नि नेपालबाट कोही मान्छेहरू आउँदाखेरि चाहिँ हामीलाई आफ्नै मान्छे आए जस्तो फिल हुन्छ क्या। नेपाली गीत सङ्गीतको चाहिँ अलिकति रमाइलो हुन्छ। सो इन्जोय गरौँ आज है।
एकदम why not, sure.
फेरि एकपल्ट स्वागत गर्न चाहन्छु। अब हामी केही छिनमै तुरन्त कार्यक्रम सुरु गर्ने क्रममा छौँ। यसमा हामी सबैले चिने जानेका गायिका हुनुहुन्छ भूमिका गिरी। उहाँको एकल साँझमा आज यसरी सबैजना दाजुभाइ तथा दिदीबहिनीहरू भेला भइदिनु भएको छ। हामी सबै खुसी छौँ। स्वागत गर्न चाहन्छु म स्टेजमा हाम्रो भूमिका गिरी। Please give your big hand. हाम्रो बहिनीलाई सर्वप्रथम हाम्रो यहाँ सञ्चालक रेस्टुरेन्ट सञ्चालकको तर्फबाट, हाम्रो बुद्धि पौडेलजीको तर्फबाट पहिला स्वागत गरेर उहाँको दुई शब्द सुन्ने गर्छौँ।
सुन्ने।
बिस्तारै बिस्तारै गर्छ है त, नाच्ने है त सबैजना। कसै कतिले ताली पिट्नु होला हेर्छेहरूले। ए नसक्ने रहेछ, यहाँले मलाई च्यालेन्ज दिइसक्नु भएको छ। हे हाम्रो साजन
नगरेर म एकछिनमा विश्राम लिन चाहन्छु। यस्तो तातो चिसोको चुस्कीसँगै फेरि यहाँसँग रमाइलो गर्नको लागि उपस्थित हुन्छु नै। यहाँलाई थाहा छ भूमिका गिरी एकल साँझ भने यो त्यही भएर भूमिका गिरीको प्रस्तुति मात्रै पनि नरहेर विविध हामीसँग रहनु भएको छ। चर्चित गायक हुनुहुन्छ, कुशल गायक पनि भन्न चाहन्छु। कुञ्जबली थापा हुनुहुन्छ, यसै गरी कृष्णजी हुनुहुन्छ अनि गौतमजी हुनुहुन्छ, नारायणजी। यहाँहरूको प्रस्तुति रहन्छ बिचमा। फेरि देउरीको झटा।